यो बहसको अभिभावकत्व गरिदिनु हुनका लागि म पूर्व शिक्षक, आधुनिक राष्ट्रिय माविका प्रधानाध्यापक हुनुहुन्थ्यो उहाँ र शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। सो साहित्यिक सङ्घ संस्थाका गतिविधिहरूलाई अगाडि बढाउन प्रेरित गरिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ देवप्रसाद श्रेष्ठ। म उहाँलाई यो कार्यक्रमको अभिभावकत्व गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। आदरणीय देव सर, यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। यसै गरी बहसमा हुनुहुन्छ आदरणीय दाइले वरिष्ठ पत्रकार नभन्नु, वरिष्ठ पत्रकारको अगाडि वरिष्ठ लाग्दैन भन्नुहुन्छ, तर उहाँको सरलाई हुन्छ सबभन्दा उता बस्नुभयो। आदरणीय पत्रकार व्यक्तित्व जसले चेपाङ र बनकरियाहरूमाथि खोज पत्रकारिता गरेर विभिन्न आलेखहरू कान्तिपुर मार्फत प्रकाशित गर्नुभएको छ, कान्तिपुर कर्मी हुनुहुन्छ। उहाँको छेलिएका अनुहार शीर्षकको पुस्तक पनि प्रकाशित छ। आदरणीय प्रताप विष्टज्यूलाई म बहसकर्ताको रूपमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। उहाँलाई हार्दिक सम्मानका साथ आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। यसै गरी आँचल साहित्य कलापुञ्जकी संस्थापक अध्यक्ष, झन्डै जेष्ठ नागरिक उमेर प्रवेश गरेपछि साहित्य लेखनमा लाग्नु भएर उहाँले महाकाव्य आत्मशरीर प्रकाशन गर्नुभएको छ। उहाँ आध्यात्मिक साहित्यमा त अगाडिदेखि हुनुहुन्थ्यो, तर सामाजिक विषयवस्तुलाई उठान गर्ने साहित्यलाई चाहिँ पछिल्लो समय सुरुवात गर्नु भएर पनि महाकाव्य जस्तो कठिन विधामा उहाँले काम गर्नुभएको छ। आदरणीय मुना अर्यालज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। उहाँलाई हार्दिक सम्मान साथ आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु।
ल ल, केही हुँदैन, ठिक छ।
ठिकै छ ल, त्यहाँ एकजना राख्नु हुन्छ हुन्छ। यसै गरी आध्यात्मिक साहित्य तथा व्यङ्ग्य लेखनको क्षेत्रमा क्रियाशील व्यक्तित्व, शिक्षण पेसामा रहनुभयो उहाँ, पूर्व शिक्षक हुनुहुन्छ र बुढ्यौली साहित्य समाज मकवानपुरमा स्थापना गर्ने सन्दर्भमा उहाँ उपाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो। आदरणीय रामचन्द्र आचार्य फुर्सती सरलाई म सम्मानका साथ आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। उहाँ उमेरले सम्भवतः यहाँ हुनुभएकाहरूमध्ये पाएको व्यक्तित्व हुनुहुन्छ, तर सधैँ ऊर्जाशील र सधैँ उत्तिकै यौवनको उमेर जस्तो उहाँले आफ्ना वक्तव्यहरू दिनुहुन्छ। आदरणीय रामचन्द्र सर, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। मैले लेख्नुभएको पुस्तकका सन्दर्भदेखि लिएर अन्य विषयमा पनि हामी केही छलफल गर्छौँ। सबैभन्दा पहिला चाहिँ साहित्यकारहरूलाई जिउँदा इतिहास भनेर हामीले जुन शीर्षक दिएका छौँ, यो कुन आधारमा ठिक छ अथवा यो वास्तवमा जेष्ठ नागरिकहरू जिउँदा इतिहास कसरी हुँदैन?
धन्यवाद सुभाष सर र यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू र आज हाम्रा जिउँदा इतिहासको रूपमा रहनुभएका सर, म्याडम र आँचल साहित्य कला पुञ्जलाई म धन्यवाद दिन चाहन्छु, किनभने यहाँ आउने अवसर उहाँले दिनुभयो र म धेरै कुरा त्यस्तो जिउँदो इतिहास किन भनिया होला भन्दा समाजको सबै क्षेत्रबाट अनुभव बटुलेर समाजको एउटा चाहिँ वर्तमान साथी भनेको चाहिँ हाम्रा जिउँदो इतिहास जेष्ठ नागरिकहरू हुन्। त्यसकारण साहित्यको मात्र होइन, सबै क्षेत्रको जिउँदो इतिहास हुन्। सामान्यत भन्दा विशिष्टीकृत गरेर भन्यो भने उहाँहरूले कुन क्षेत्रमा काम गर्नुभयो त्यसको चाहिँ अब जिउँदा इतिहास हुन्। अब मैले देव सरलाई भनिरहँदा यो समाजको सेवा गरिरहने, सामाजिक सेवा पनि गर्ने, शिक्षा क्षेत्रमा गर्दा विशिष्टीकृत रूपमा उहाँ समाजको सबै क्षेत्रको अगुवा हुँदै पनि विशेषीकृत चाहिँ शिक्षा र चाहिँ समाजमा हो भन्ने मलाई लाग्छ। त्यसरी नै मैले चाहिँ फुर्सती सरलाई भन्दा शिक्षा र व्यङ्ग्य क्षेत्रमा, साहित्य क्षेत्रमा उहाँको विशिष्टीकृत चाहिँ योगदान र चाहिँ ज्ञान र त्यो क्षेत्रमा चाहिँ उहाँको एउटा चाहिँ साक्षी अथवा इतिहासको त्यो कालखण्डको सबैभन्दा जानेको मान्छे, बुझेको मान्छे, अनुभव सँगालेको मान्छे भन्नुपर्छ। मुना अर्याल म्याडमलाई चाहिँ मैले साहित्य क्षेत्रबाट त्यो जुन बेला महिलाहरू स्कुल जानु हुँदैन, बोल्नु हुँदैन भनिरहँदा यो अवस्थामा आउँदाखेरि त त्यो सिङ्गो महिलाहरूको इतिहासको एउटा अनुभवको एउटा चाहिँ जिउँदो इतिहास हो भनेर मैले बुझ्ने गर्छु। र समग्रमा हाम्रो ज्येष्ठ नागरिकहरू जुनसुकै क्षेत्रमा जीवनका विभिन्न क्षेत्रमा काम गरिरहँदा पनि हाम्रा समाजका चाहिँ सबै अनुभवको सङ्ग्रह भनेकै जिउँदा चाहिँ इतिहासकार ज्येष्ठ नागरिक हुन् भन्ने त्यसरी मैले बुझ्दछु।
प्रताप दाईसँगै अलिकति फेरि जोड्यौँ। यहाँले मकवानपुरबाट सबैभन्दा पहिला गाडी बोकेर काठमाडौँ पुर्याउनेहरूका कथादेखि लिएर विभिन्न वयोवृद्ध उमेरका चेपाङ बनकरियाहरूका प्रसङ्गहरू आफ्नो किताबमा राख्नुभएको छ। अलिकति त्यो गाडी बोक्ने व्यक्तिहरू जो हुनुहुन्छ, अब त्यसले आजको समाजमा यति धेरै चाहिँ टेक्नोलोजी अगाडि आइसक्यो, यति धेरै भेहिकलका कुराहरू छन्, इभीका कुराहरू छन् होइन, त्यो समय र आजको समयको सन्दर्भहरूलाई जोड्दाखेरि यहाँले ती व्यक्तिहरूको अनुभव कस्तो पाउनु भएको छ? यहाँले लेख्दै गर्दाखेरि, जो आफ्नो किताबमा लेख्दै गर्दाखेरि यहाँले गर्नुभएको उहाँहरूसँगको बहस तर्कको आधारमा केही जानकारीहरू।
धन्यवाद सुभाषजी। अब समय कति छिटो अगाडि बढ्यो भनेर भन्दाखेरि ती गाडी बोक्नेहरू र आज गाडी चढ्नेहरू, हिजो गाडी बोकेर काठमाडौँ प्रवेश गर्थे, तिनकै सन्तान अहिले गाडी चढेर काठमाडौँ प्रवेश गर्छ। फरक यति हो, हिजो हजुरबाले गाडी बोक्नु भएको थियो र राणाहरूले गाडी चढाउनुहुन्थ्यो थाङकोटमा लगेर। आज नाति आफै गाडी किनेर आफै चलाएर काठमाडौँ पुग्छ, राणाको छोरा नाति पनातिलाई हालेर हिँड्छ। यही हो फरक भने चाहिँ होइन। अब अनुभूतिको कुरा गरिरहँदा त्यो गाडी बोक्ने हेटौँ भीमफेदीसम्म गाडी आउने, त्यहाँबाट गाडी बोकेर लाने भने चाहिँ त्यो हाम्रो विगतको अवस्था हामी कस्तो थियौँ भनेर एउटा चाहिँ हाम्रा विकासका क्रमहरू हामी कसरी आएका छौँ, हाम्रो अवस्था के रहेछ, राणाहरूले चार भन्ज्याङभित्र पनि कति किलोमिटर सडक बनाएका थिए, हाम्रा बाउबाजीहरू कति बलिया थिए गाडी बोकेर लान सक्ने, अनि हाम्रा चाहिँ मौलिक कुराहरू चप्पल चाहिँ जुन एउटा परालको चप्पल कसरी बुन्थे होइन, त्यो हामीले त्यो के हो त भन्दा विगत हाम्रो कस्तो थियो, हामी कहाँ आइपुग्यौँ भनेर। अहिले त सबै चलन कस्तो छ भने चाहिँ घरको गजुर देख्ने जग नहेर्ने चलन छ। यस्ता कार्यक्रमले चाहिँ जग पनि देखाउने काम गर्छ, हाम्रो विगत कस्तो थियो भनेर देखाउने काम गर्छ। र ती गाडी बोक्नेहरू 6 फिटकै हुनुपर्थ्यो, नत्र गाडी बोक्न सक्ने अवस्था थिएन। अनि गाडी बोकेको पछि दुईटा तिनवटा बिहे गर्न पाइन्थ्यो, किन बहादुर भनेर कलिन्थे होइन। यी हाम्रा समाजका विभिन्न पाटाहरू अध्ययन गर्न सक्ने, हाम्रो सामाजिक सम्बन्धहरू कस्तो बन्थ्यो गाडी बोकेपछि, अनि त्यति बेलाको चार आना पैसा पुरस्कार पाउँदा छिटो गाडी राख्दा कति हर्षित हुन्थे भने यसले के देखाउँछ भन्दा हाम्रो समाज कुन अवस्थाबाट यहाँसम्म आइपुग्यो। आज हामी इभी चढ्ने भयौँ, त्यति मात्रै भएन, गर्भवती आमालाई असजिलो भयो भने हेलिकप्टरबाट उद्धार गर्ने सक्ने अवस्था भने त्यो गाडी बोक्ने र त्यो हेलिकप्टरकोबाट उद्धार गर्नेको बिचको जुन ग्याप छ नि त्यही हो जीवन भने चाहिँ, विकास भने त्यही हो भनेर मैले बुझ्ने गरेको छु र त्यही हो अनुभव भने पनि मैले यसरी नै बुझ्ने गरेको छु। हस्, धन्यवाद।
धन्यवाद दाईलाई। अब म आदरणीय रामचन्द्र सरसँग जोडिन चाहन्छु। यहाँ हेटौँडा पेरिफेरीमै बसोबास गरिराख्नु भएको लामो समय भयो। हिजोको हेटौँडा र आजको हेटौँडा, यहाँले आजको उमेरमा आइपुग्दै गर्दाको हेटौँडा र हिजोको हेटौँडा के अन्तर देख्नुहुन्छ? विभिन्न हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले के खालको अन्तर देख्नुहुन्छ?
धन्यवाद।
त्यसमा अन गर्नु।
धन्यवाद सुभाष खनाल सर। अब हुन त हेटौँडावासी, वास्तविक हेटौँडावासी म होइन। म गाउँबाट हेटौँडामा पहिला डेरा गरेर पछि सानो छाप्रो बनाएर विक्रम सम्वत 2026 सालदेखि निरन्तर 2019 सालदेखि महिना डेढ महिनामा 3-4 दिन 5-7 दिन बस्ने हैसियतले हेटौँडासँगको सम्पर्क र सम्बन्ध कायम गरेको व्यक्ति हुँ। मलाई के थाहा छ भन्दाखेरि चाहिँ नि म 19 सालको कुरा मामा घरमा आएर बस्थेँ। हरिकुञ्ज रोड अहिलेको माल कार्यालयभन्दा अगाडिपट्टि मेरो मामा घर। हामी त्यतिखेर पानी लिन अहिलेको जिल्ला पञ्चायतको पछाडिपट्टि त्यो के अरे भवन विभागको पछाडिपट्टि कुनामा चाहिँ त्यो कुवामा जानु पर्थ्यो। धारो थिएन, पानी वितरण थिएन। अनि अलि सबेरे नुहाउन जान भनेर म चाहिँ नि उठेर निस्कन लाग्दा मामाले रोक्नुभयो, बाबु अहिले नजानु। किन मामा? वनजन्तुको भय हुन्छ, वनजन्तुको भय हुन्छ, अलि छ्याङ्ग उज्यालो भइसकेपछि मात्रै जानुपर्छ। 19 सालको कुरा हो। हरिकुञ्ज रोडको चाहिँ नि घरबाट त्यो जिल्ला पञ्चायतभन्दा जिल्ला विकासभन्दा उतापट्टिको कुनाको गैरीमा जानको निम्ति उज्यालो भएपछि मात्रै जानुपर्छ भनेर भन्नुभएको अवस्थाबाट गुज्रेर आएको छु म। के थियो हेटौँडा? सालघारी के थियो हेटौँडा? के अरे कच्ची छाप्रा, फुसको छाप्रा, के थियो हेटौँडा? 10-8वटा घर त्यो पिपलको बोटको आसपासमा सिद्धियो। त्यसपछिको विकास हुँदै आएर अहिलेको यो अवस्थामा आइपुगेको छ। यो प्रत्यक्ष सबैको अगाडि देखिएको छ। अर्को एउटा संस्मरण, यो हुब्र चौर जहाँ नगर विकासले नगर योजना लागू गरेर घडेरी वितरण गर्यो, त्यसको डिलभन्दा उतापट्टि कर्रा नदी बग्थ्यो। कर्राको नदीको दायाँ बायाँ ढड्डी घारी थियो। त्यो ढड्डी घारीमा सदा सर्वदा बाघ, भालु, चितुवा त्यो ढड्डी घारीमा बसिरहेको हुन्थ्यो। यो पनि 19-20 सालतिरको कुरा। त्यतिखेरसम्म गाई चराउने गोठालाहरूले यो हुब्र चौरमा, चिसापानीको चौरमा गाई चराउँथे। आफूहरू चाहिँ डिल डिलमा बस्थे, गाई तलतिर नजाउन् भनेर। गाई तलतिर गयो भने फर्केर आउँदैन भन्थे। अब त्यो बेलाको हेटौँडा र अब अहिलेको हेटौँडा प्रत्यक्ष देख्नुभएको छ। त्यो बेलाको मैले बयान गरेँ, इतिहास जस्तै भयो होला। हस्,
हवस्, अलिकति अर्को सन्दर्भ थोरै, हेटौँडालाई ड्राइभर खलासीको जिल्ला भनेर कुनै बेला चिनिन्थ्यो। हुन त आज पनि यहाँ यातायात व्यवसायीहरू थुप्रै हुनुहुन्छ, तर सामान्यतया अलिकति हेपेर भन्नु पर्यो भने हेटौँडालाई चाहिँ ड्राइभर खलासीको जिल्ला भनिन्थ्यो। आज त्यो हेटौँडा सुध्रिएको छ कि छैन, तपाईँलाई के लाग्छ?
यस विषयमा अब हुन त विकासको खुड्किलो यातायात, यातायात भनेको विकासको खुड्किलो। जहाँ यातायातको पहुँच पुगेको छ त्यहाँ पक्कै पनि राम्रो विकास भएको छ। सडक सुविधा पहिलो सुविधा। सडक सुविधा भएपछि आपद पर्दाखेरि बिरामी उद्धार गर्नदेखि लिएर उत्पादन गरेका चिजलाई बजारीकरण गर्नको लागि समेत सुविधा हुन्छ। त त्योभन्दा पनि वास्तवमा भन्नुपर्दा हेटौँडा चिरान काठ र अन्नको भण्डार थियो। यहाँको चिरान काठ र अन्न, तोरी, धान, चामल, मकै लगायत काठमाडौँ उपत्यकामा पुर्याइन्थ्यो। त्यो पुर्याउनको लागि गाडी सुविधा 13 सालमा त्रिभुवन राजपथ खुलेपछि यातायातको सुविधा उपलब्ध भएको हो र त्यो यातायातको सुविधा उपलब्ध भएपछि धेरै जस्तो यहाँका साहु महाजनहरूले पहिलो व्यापार भनेको गाडी किन्ने व्यापार पहिला गरेका हुन्। त्यस कारणले यो ड्राइभर खलासीको एरिया भनिन्छ। तर त्यो हेयार्थमा भन्नुपर्दा त्यो हो, गूढार्थमा वा वास्तवमा भन्नुपर्दाखेरि विकासको पूर्वाधार पहिलो खुड्किलो भनेको यातायात हो। यातायातको विकास नभइकन अरू विकास हुँदैन। त्यसले गर्दाखेरि त्यो ड्राइभर खलासीको एरिया भन्नेलाई अहिलेको एउटा वातावरणले, अहिलेको वातावरणले चाहिँ नि के भनेदेखि जवाफ दिइसकेको छ।
हजुर, उहाँलाई अलिकति बोल्नलाई असहज जस्तो पनि भएको छ।
मैले बाँकी भन्नु पर्दैन।
आदरणीय सरलाई उहाँले के भन्नुभयो भने यातायातको विकास हुनु भनेको पूर्वाधारको विकास हुनु हो। त्यस कारणले यहाँ चाहिँ विशेष गरी
अर्को लिनु, यसबाट
यहाँ चाहिँ विशेष गरी चिरानकाठ र अन्न उत्पादनको क्षेत्र थियो र अन्न उत्पादन तथा चिरानकाठबाट प्राप्त रकमले यातायातका साधनहरू खरिद गरेर त्यसमा लगानी गरेर यातायात अथवा पूर्वाधारको विकासमा चाहिँ गुणको हिसाबले हेर्ने हो भने, भित्री अर्थको रूपमा हेर्ने हो भने यहाँको पूर्वाधार विकासमा चाहिँ अथवा यो क्षेत्रको पूर्वाधार विकासमा चाहिँ हेटौँडावासीको भूमिका छ भन्ने उहाँको राय रह्यो।
यसो होला।
आदरणीय मुना म्याममा आउन चाहन्छु म। यो वृद्धावस्थाका सन्दर्भहरूको कुरा गर्दाखेरि महिलामा हुने वृद्धावस्थाका पक्षहरू र पुरुषमा हुने वृद्धावस्थाका पक्षहरूमा फरक, जेष्ठ नागरिक हुँदै गर्दाखेरि पनि त्यसमा केही फरक पक्कै हुन्छन् होला। र हाम्रो गाउँघरमा के भनिन्छ भने बुढो मान्छेको श्रीमती बितेपछि चाहिँ अब उनलाई कसरी चाहिँ बाँच्ने, उनलाई अप्ठ्यारो पर्छ होला भन्ने जस्तो अलिक सामान्य रूपमा बढी चिन्ता लिएको देखिन्छ। जति महिला चाहिँ सहज ढङ्गले बिताउनुहुन्छ जिन्दगी एकल जीवनमा पनि, त्यसमा पुरुषलाई चाहिँ अझै बढी गाह्रो भयो जस्तो अनुभवका कुराहरू सुनाउनुहुन्छ। महिलाका थुप्रै त्यस्ता अप्ठ्याराहरू होलान् होइन, यहाँलाई चाहिँ यसमा के भिन्नता छ जस्तो लाग्छ? वृद्धावस्थामा पनि महिला पुरुषगत हिसाबले हेर्दाखेरि के फरक छन् होला जस्तो लाग्छ?
आयोजकलाई मैले आभार व्यक्त गरेँ। जिउँदो इतिहास भन्ने बित्तिकै
भन्नुभयो।
म यहाँ बस्ने बित्तिकै मलाई लाग्यो साँच्ची नै म इतिहास हुँ जस्तो लाग्यो। म खरिबोटको दुध पोखरीको मूलको पानी खाएँ, काठमाडौँ सुनधाराको पानी खाएँ, अनि पछि गएर अमेरिकामा चाहिँ जहाँ जाने बेलामा पनि बाटोमा सट्ठ धारा खोलेर हामीले गाउँघरमै खाएको जस्तै गरेर त्यो पानी खाएँ र काठमाडौँमा चाहिँ उमालेर छानेर पनि पानी खाएँ। भने मैले चाहिँ सुभाष बाबुसँग कुरा गर्दाखेरि कुन इतिहासबाट पोखौँ जस्तो लाग्छ। जब बाबुले चाहिँ सुभाषजीले चाहिँ महिलाको जीवनमा र पुरुषको जीवनमा कस्तो फरक पर्छ एकल हुँदाखेरि भन्ने कुरा स्मरण गराउनु भयो।
अलिकति यो वृद्धावस्थाको जीवन अथवा जेष्ठ नागरिकको जीवनमा पनि पुरुषका अनुभवका पक्षहरू र महिलाका अनुभवका पक्षहरू केही फरक हुन्छन् अथवा उस्तै समानहरू हुन्छन् भन्ने जस्तो यहाँलाई मैले बुझ्न चाहेको।
र जेष्ठ नागरिक भन्ने बित्तिकै पहिला म आफूलाई डिफाइन गर्न चाहन्छु। म शरीरले बुढो भएँ तर मेरो अनुभव बुढो भएको छैन, मेरो चेतना पनि कुमारी नै छ। त्यसकारण चाहिँ मैले मेरो परिचय यसरी दिएँ। र जब जीवनमा हेर्ने हो भने धेरै मान्छेले भन्छन् आइमाईहरू अभागी हो, यस्तो सहनुपर्छ भन्छन्। मैले हेर्दा पुरुषहरूलाई पनि कम वेदना छैन। उनीहरूको चाहिँ पहिलादेखि नै म भन्थेँ कि ओहो कस्तो धेरै जिम्मेवारी पुरुषमा, आइमाईहरूमा यति धेरै जिम्मेवारी नै छैन। म सायद त्यो सहरको परिवेशमा बसेर हो कि आइमाईहरू दिनभरि मस्ती गरेर बस्छन्, पुरुषहरूले कमाउने ल्याउने खुवाउने सारा काम उनीहरू गर्छन्। मलाई माया लाग्थ्यो पुरुषहरूको जिम्मेवारी देखेर। र यति हुँदा हुँदै पनि पुरुषहरूले आफ्नो त्यो पहिलो चरणमा चाहिँ जब हाम्रो आमाहरूले चाहिँ हामीलाई घरको कामहरू सिकाउनु भयो, खाना बनाउन सिकाउनु भयो, त्यो सबैले गर्दाखेरि हामी सानैदेखि मजाले इन्डिपेन्डेन्ट भएर बस्न सक्छौँ। हाम्रो साथमा श्रीमान भए पनि नभए पनि हामीलाई फरक त पर्छ, मायाको फरक पर्छ, तर जीवन असहज हाम्रो हुँदैन। यसको गल्ती कसले गर्यो त भन्दा आमाले गर्यो। आमाले चाहिँ त्यो पुरुष वर्गलाई, पुरुषलाई पनि ए तँ पनि ले पनि सबै इक्वली काम गर्नुपर्छ भनेर बराबर काम लगाइदिएको भए आज पुरुषले त्यो व्यथा भोग्नु पर्दैन थियो। र तिमीहरू बराबर हौ भनेर आइमाईहरूलाई पनि त बाहिरको पनि तिमीहरू काम गर्नुपर्छ, बिजुलीको बत्तीको पैसा तिर्न आइमाईहरू जाऊ, बाहिर कमाउन तिमीहरू जाऊ, तिमीहरू पनि काम गर्नुपर्छ भनेर यसलाई हामीलाई पनि सिकाइदिएको भए अझ यो धरती स्वर्ग हुन्थ्यो जस्तो मलाई लाग्छ।
मैले यो कुरा सँगसँगै यहाँलाई यहाँ विवाह भएपछि हेटौँडा आउनुभयो, हिजोको हेटौँडा यहाँले देख्नुभएको भोग्नुभएको हेटौँडा, त्यसमा पनि महिलाको अवस्था र आजको हेटौँडा र आजको महिलाको अवस्था कस्तो देख्नुहुन्छ, कस्तो फरक पाउनुहुन्छ?
मैले लेख्दै गरेको संस्मरण झट्ट याद आयो यो प्रश्नले। जब मलाई चाहिँ मतलब मेरो बुवा आमाहरूले त राणाकालको कथाहरू सुनाउनुहुन्थ्यो त्यति बेलाको। अब जब मेरो बिहा भएर चाहिँ मलाई चाहिँ हेटौँडा मलाई आउनु पर्यो, त्यति बेला चाहिँ मलाई के लाग्यो भने चाहिँ झट्ट मेरो दिमागमा के आयो भने तपाईँ यो घरको चाहिँ हृदयको टुक्रालाई चाहिँ चिसापानी गढी कटाएर हेटौँडा पठाउँदैछन् आज। र मैले सुनेको त्यति बेलाको चिसापानी गढी कटाउने भनेको राणाकालीन अवस्थामा चाहिँ जसले चाहिँ धेरै अपराध गर्यो त्यो अपराधलाई झ्यालखानमा राखेर पाल्नु सट्टा चिसापानी गढेर गढी कटाइदिएपछि त मरिहाल्छ, पाल्नु पनि परेन भनेर अपराधीहरूलाई लखेट्छन् रे भन्ने कथा मैले सुनेको। अनि आज त्यही उहाँकै त्यही घरको कलेजाको टुक्रा चाहिँ म चिसापानी गढी कटेर जाँदैछु, कस्तो होला भनेर म चाहिँ एकदमै धेरै चिन्तित थिएँ। जब माथि डाँडाबाट चाहिँ त्यति बेला एचआइडी सुरु भएको थियो जस्तो लाग्छ, म 29 सालमा आएको हो। अनि त्यति बेला त्यहाँको झिलिमिली देख्दाखेरि यहीँ रमाइलो होला भनेर भन्ठानेको थिएँ। तर यहाँ आइसकेपछि मैले के फरक पाएँ भने, म महिलाहरूको मात्रै कुरा गर्दिनँ, के फरक पाएँ भने गाउँघरमा गाई बस्तु, सबैको घरमा गाई बस्तु कतिवटा छन् तेरा भनेर त्यसमा धनीको मूल्याङ्कन गरिन्थ्यो। अब सहरमा साइकल चढ्ने कि गाडी चढेर आउँछन् कि राणाजीहरूको स्टाइल के छ त्यसबाट चाहिँ मूल्याङ्कन धनी गरिब छानिन्थ्यो।
धनी गरिब ख्याल गरिन्थ्यो।
हेटौँडामा आएपछि त कसको ट्रक कतिवटा छ, को ड्राइभर छ, के छ त्यो मात्रै भयो। र साह्रै घटेको कुरा चाहिँ मलाई म हेटौँडामा चाहिँ पहिलो बुहारी हो अर्याल परिवारको, धेरै स्ट्रगल गरेर मैले स्कुलमा पढाउनु पाएँ यहाँ भुटनदेवी स्कुलमा। त्यति बेला मेरा विद्यार्थीहरूले लेख्थे, what is your aim in life भनेर मैले भनेँ भने my aim in life is to be a driver भनेर लेख्थेँ। मलाई त झस्का पछि अब मेरो बच्चा मेरो छोरी जन्मिएपछि अब उता अहिले निनीको कुरा आइरहेछ नि, त्यो अहिले बिर्स्यौँ। मेरो छोरा त ड्राइभर त बन्न सक्दिनँ, छोरी त अब मेरो छोरीको भविष्य भनेको ड्राइभर नि हो भन्ने मैले महसुस गरेँ। मलाई त्यस्तो फिल भएको थियो।
हवस्, म फेरि प्रताप दाईबाट आउन चाहन्छु। अहिले यो राजनीतिमा पनि नयाँ होइन, न्यू जेनजी जेनेरेसनको त आन्दोलन पनि भयो, देशमा नयाँ सत्ता कायापलट पनि भयो, नयाँ नयाँ होइन, पुरानाहरू ठिक छैनन्, पुरानाहरूले गरेनन्, यो भाष्य बन्दै गइराखेको छ। सबै पुराना गलत हुने र सबै नयाँ सही हुने हो अथवा यो व्यवस्था चाहिँ व्यवस्थाले राम्रो नगर्दाखेरि पुरानाहरू एक पुष्टमा गलत देखिएका हुन्, के हो? हामी त पुरानाहरू सही भनेर अहिले कार्यक्रम गर्दैछौँ होइन, यस हिसाबले यहाँले यसमा यहाँको तर्क के छ?
धन्यवाद खनाल सर। सबै चिज सबै ठाउँमा खराब हुँदैनन्, तर हामीले सबै चिजले हेर्ने विषय भनेको गुण र दोषको आधारमा बनाउने हो। र अहिले जुन परिवर्तनका कुराहरू गऱ्यौँ र यो परिवर्तनको पक्षमा विभिन्न कोणबाट कुराहरू भइरहन्छन् र मलाई पञ्चायतकै कुरा गरिरहँदा पनि पञ्चायत पनि राम्रा पक्षहरू थिए। अहिले म पञ्चायतकै एउटा निर्वाचन प्रणालीको विषयमा अहिले पनि मैले वकालत गरिरहेको छु। पञ्चायतको त्यति बेला गाउँ पञ्चायतको चुनावमा, नगर पञ्चायतको चुनावमा 51% नआउने मान्छेहरू नआइकन प्रधान पञ्च हुन पाइन्थेन। त्यति बेला बहुमतकै चाहिँ स्थानीय सरकार थियो। अनि बिचमा त्यो राम्रो पक्षलाई 46को परिवर्तनपछि त्यसलाई निमिट्याउन गरियो, अल्पमतको स्थानीय सरकार बनाइयो। भनेको 30% 32% जसले मत पाए पनि धेरै मत जसले पायो उही चुनाव जित्ने अवस्था बन्यो। त्यसकारण त्यो राम्रा पक्षहरूलाई हामीले चाहिँ नराम्रा व्यवस्थामा पनि राम्रा पक्षहरूलाई हामीले स्वीकार्न सकेनौँ, त्यसकारण हामी अचेलामा पऱ्यौँ। अब तपाईँले भनिरहेको विषय के हो त भन्दा अहिले जेष्ठ नागरिक र व्यवस्था फरक फरक विषय हो। ज्येष्ठ व्यवस्थाभित्रको एउटा व्यक्ति हो, प्रणालीभित्रको एउटा व्यक्ति हो, त्यो पनि एउटा चाहिँ
अहिले त जस्तो आन्दोलन पनि कसरी उठ्यो भने उमेरगत उठ्यो नि त होइन, जस्तो अब एउटा जेनेरेसनको उठ्यो, त्यो जेनेरेसनले के भनिरहेको छ भने नयाँ पुस्तालाई अवसर देऊ, पुराना पुस्ताहरूबाट भएन भनिरहेको छ। सबै पुराना पुस्ताहरू बेठिक हुन् त, यो भाष्य ठिक हो भन्ने कुरा मैले तपाईँलाई सोधेँ।
मेरो भनाइ के हो त भन्दा राजनीति सेवा हो, पेसा होइन। अहिले विगतमा 46को परिवर्तनपछि 82 सम्म सबैले के गर्यो भने त्यसलाई एउटा चाहिँ के बनाए, व्यवसाय बनाए। त्यसकारण त्यो व्यवसाय बनाएको कारणले गर्दाखेरि चाहिँ अरू युथहरूको विषयमा उनी भएन, युथहरूको चाहिँ के हो नयाँ भन्ने कुरो केही पनि भएन। अहिले यसो हेर्छौँ हामी, अब अहिलेको युथहरू नेपालको यही कन्टेस्टमा हेर्नुहोस्, यत्रो बिना चाहिँ आइटीमा चाहिँ हामी विश्वमा 10औं स्थानमा आइपुग्दो रहेछौँ नेपाल आइटीमा। तर हाम्रो त्यति बेलाको नेतृत्व गर्ने सरकारले आइटीमा कुन स्थानमा छ नेपाल, कसरी लानुपर्छ भन्ने चिन्तन भएन। र भाष्य के हो त भन्दा काम गरेन, काम किन कहाँनिर काम गरेन भने देखिया हो भने कथनीको करनीमा र पक्षपातपूर्ण व्यवहारमा र निष्ठामा च्युत भएको कारणले काम भएन भनिया हो, विकास भएन भनिया होइन। म लाग्दैन विकास हुँदै भएन यो पिरियडमा होइन, तर भएन के भन्दा हामी ढाँड, छल, पक्षपात अनि बिचौलियालाई, गणतन्त्रलाई बिचौलियाको कब्जामा दियौँ। त्यसकारण अहिले नयाँ पुराना मान्छेहरू के भयो त भन्दा पुराना राम्रा मान्छेहरू थियो होलान्, तर त्यो एउटै डालोमा हालियो। किन हालियो भने नेतृत्व गर्नेहरू सक्षम रहेन। अब भाष्य के हो त भन्दा युथहरूको भावना बुझ्न नसकेका कारणले र उनीहरूको चाहना बुझ्न नसकेको कारणले अहिले चाहिँ त्यो भाष्य बनेको हो। र हामीले के बुझ्नुपर्छ भन्दा हामीले पनि, म अहिले 64 भएँ, यी सबै चिन्ने मान्छे विरोध खतिवडा 28-29 सालमा 29 वर्षमा सांसद भएको थिए, सबै मान्छे 25-26मा सांसद भएको हो। त्यति बेला पञ्चायतका मान्छेले बुढाले के गर्छ भन्थे। अनि 64मा माओवादी चुनाव जितेर आयो, भर्खरका भाइ बहिनी आउनुभयो, एमाले काङ्ग्रेसहरू अब के गर्छ भन्थे। तर कुरा के रहेछ भन्दा आफू बुढो भएपछि अरूलाई विश्वास नगर्ने कुरा पनि रहेछ। त्यसरी हामीले के बुझ्नुपर्छ भन्दा नेगेटिभ कुरा भन्दा पनि हामीबाट केही कमजोरी भई हिजोका पुस्ताबाट भने नयाँ पुस्ताबाट त्यो कमजोरीलाई चाहिँ अब फालेर हामी नयाँ ढङ्गले जान्छौँ भने एउटा अर्को भाष्य चाहिँ के हो त भन्दा अब राजनीति सेवा हो, चाहिँ व्यवसाय होइन। र राजनीतिमा आउँछन् मान्छे, फेरि चुनाव चाहिँ सिद्धिएपछि आफ्नो ठाउँमा पेसा खान्छन्, हिजो व्यवसायमा फर्कन्छन्। जसरी सुभाष नेमाङ चुनाव हार्नुभयो, एकचोटि ब्याग बोकेर सर्वोच्चमा जानुभयो, अब त्यो सङ्ख्या व्यापक बढ्छ। त्यही हो मेरो बुझाइ।
यहाँको तर्क पुरानो हुँदैमा गलत हुने होइन, तर पुरानाहरूबाट राजनीतिलाई व्यवसाय बनाउँदै गर्दाखेरि के भयो भन्दाखेरि अपेक्षाहरू, नयाँका अपेक्षाहरू पुरा भएनन्, त्यसकारण विद्रोह भयो भन्ने यहाँको कुरा रह्यो। आदरणीय रामचन्द्र शर्मा, म जान चाहन्छु, यो नयाँ पुस्ता अघि उहाँले पनि भन्नुभयो, पुरानो पुस्ताले के भन्यो भने नयाँहरूले हामीलाई हाम्रा कुराहरू सुन्दै सुन्दैनन् अथवा नयाँहरूले पुरानाका कुराहरू मानेनन् अथवा यिनीहरूले नयाँले पनि पुरानोलाई त्यो नमान्ने अनि पुरानोले पनि नयाँलाई ग्रहण गरिहाल्न नसक्ने, यो पुस्तान्तरण भनौँ होइन, जेनेरेसन ग्याप। यो जेनेरेसन ग्याप अहिलेको समयमा झन् बढ्दै गएको जस्तो अनुभूति हुन्छ। यो चिजलाई घटाउन पुरानो पुस्ताले के गर्नु पर्ला, नयाँ पुस्ताले के गर्नु पर्ला? आदरणीय रामचन्द्र सरलाई मैले सोध्न चाहेँ।
अब यतिखेर भन्नुपर्दाखेरि चाहिँ नि पुरानो पुस्ताले आफूले गरेको कामको अनुभव इमान्दारीपूर्वक, राम्रो कामको अनुभव इमान्दारीपूर्वक नयाँलाई पढाउनुपर्छ वा सुनाउनुपर्छ वा गराउनुपर्छ। नयाँले पनि पुराना पुस्ताको चाहिँ राम्रो कामको चाहिँ अनुकरण गर्नुपर्छ। नयाँ भनेर जथाभावी नाचेर पनि हुँदैन, पुरानो भनेर चाहिँ नि त्यति फतफताएर पनि हुँदैन। वास्तविक चाहिँ नि के भनेदेखि गर्नुपर्ने, वास्तविक गर्नुपर्ने, वास्तविक हाम्रो हैसियतबाट हुनुपर्ने चाहिँ के, त्यो कुरा निर्क्यौल हुनु पर्यो। त्यो कुरा निर्क्यौल हुनको निम्ति त्यो कुरा चाहिँ नि के भनेदेखि कम्तीमा अनुभवका कुराहरू, वृद्धहरूसँग जे अनुभव छ त्यो अनुभवका कुराहरू अरूले ग्रहण गर्नु पर्यो। नयाँले जे कुरा माग गरेको छ त्यो कुरालाई उचित हो भने वृद्धहरूले स्वीकार्नु पर्यो। अर्थात् दुई पक्षको समन्वय नभएसम्म चाहिँ केही पनि हुनेवाला छैन। समन्वय जरुरी छ मेरो विचारमा।
हिजोका दिनमा अगेनाको छेउछाउमा बसेर आगो ताप्ने चलन थियो। त्यहाँ अगेनाको छेउछाउमा सबैजना बस्दाखेरि घरको सबभन्दा ज्येष्ठ नागरिकले जे भन्नुहुन्छ भोलिको लागि योजना बन्थ्यो।
त्यो योजना पालना गरेर भोलिपल्ट सबै कामहरू हुन्थे। आज त्यो खालको समय पनि बदलियो होइन, अब परिवारमा पनि त्यो खालको अवस्था छैन।
अवश्य।
वृद्ध वृद्ध एउटा कुनामा मोबाइल चलाइराखेका हुन्छन्, नयाँ पुस्ता अर्को कोठामा मोबाइल चलाइराखेका हुन्छन्। अब यो समयमा चाहिँ हिजोको जस्तो अब यहाँ एउटा मैले यो बुढ्यौली कार्यक्रम चलाउँदै गर्दाखेरि आरोपण के देख्छु भने संयुक्त परिवारबाट एकल परिवारमा गएपछि र नयाँ शिक्षा लागू भएपछि नेपालमा जेनेरेसन ग्याप झन् बढ्यो र वृद्ध वृद्धाहरू किनारीकृत हुँदै गए भन्ने कुरा गरिन्छ। यहाँले के भन्नुहुन्छ यसमा?
वास्तवमा वृद्ध वृद्धाको निम्ति भन्ने नै हो भनेदेखि अहिले यतिखेर आएर चाहिँ नि लगभग लगभग नयाँ पुस्ताले अथवा सक्षम पुस्ताले बुढाबुढी यी चाहिँ काम न काजका बेकामका भनेर सोचेको अवस्था पनि छ। अब बुढाबुढी चाहिँ आफू के भन्छन्, हामीले त अनुभव गरेका छौँ, हामीले चाहिँ बुझेका छौँ, हामीले चाहिँ नि लट्ठी खाएका छौँ अथवा हामीले चाहिँ नि सबै कुरा बुझेका छौँ। हाम्रो अनुभव चाहिँ तिमीहरूले चाहिँ नि सेयर गर अथवा तिमीहरूले ग्रहण गर न। वृद्ध चाहिँ नि बुढाबुढीहरू यसो भन्छन्। यसो भनिरहँदा युवा पुस्ताले त्यो कुरा सुन्न तयार छैन। अब अहिले यतिखेर चाहिँ यतिखेरको समाज, यतिखेर भनेको यो 10 वर्षको पेरिफेरीमा यतिखेरको समाज चाहिँ भन्ने हो भनेदेखि हाम्रो चाहिँ नि के भनेदेखि पठन संस्कृति हरायो, अनुभव साटासाट गर्ने चलन हरायो र आफ्नो चाहिँ नि मन्तव्य, आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने, अरूसँग राय सल्लाह लिने त्यस प्रकारको चलन हरायो, छलफल गर्ने उ गर्ने चलन हरायो। केटाकेटी के अरे केटाकेटीदेखि लिएर युवासम्म मोबाइलमा मस्त हुन्छन्। अरू चाहिँ बुढाबुढी आगो ताप्ने बस्न पाएदेखि उनीहरूलाई पुग्छ। यस्तो अवस्था चाहिँ नि आएको छ र यो अवस्था भनेको समाजको लागि घातक अवस्था हो र यो अवस्थाबाट हामीले चाहिँ नि उतार्नुपर्छ वा सुधार्नुपर्छ।
अब लास्टमा दिउँछ।
यो हाम्रो चाहिँ नि मान्यता, हाम्रो भनाइ हो।
आदरणीय मुना अर्यालज्यूमा आउन चाहन्छु। यही कुरामा अहिले एकल परिवारको संरचनामा जानु र नयाँ शिक्षा लागू भएपछि चाहिँ वृद्ध वृद्धाहरू किनारीकृत भए अथवा वृद्ध वृद्धाहरूको आवाज चाहिँ हिजो के भनिन्थ्यो भने आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको। आज पनि समाजमा के कुरा छ भने दुई तिनजनाले भनेको कुरा सबभन्दा बढी विश्वास गर्छन् जस्तो लाग्छ। एउटा बुढाबुढीले भनेको कुरा मान्छेले बढी विश्वास गर्छन्, दोस्रो प्रायः शिक्षकहरूले भनेका कुराहरू अलि बढी विश्वास गर्छन् जस्तो लाग्छ। यो खालको कल्चर आजसम्म छ। हिजो त यो झन् बढी थियो। अब यो अहिले चाहिँ समाज त्यो अवस्थाबाट क्रमभङ्ग भएर अब बुढाबुढीहरू चाहिँ अलिक किनारीकृत भइराखेका हो, के लाग्छ यहाँलाई?
पक्कै पनि हो,
ठिक।
परिवर्तन त भएको छ। म त आफ्नै उदाहरण दिन्छु, किनभने मेरो इतिहास भनेको डाडु पन्यो हल्लाउँदै जन्मिएका इतिहास हो। मेरो आमाले डाडु पन्यो हल्लाउँदा हल्लाउँदै कलम लेखाएर 4वटा छोरीलाई ग्रेजुएट बनाउनु भयो, छोरालाई ग्रेजुएट गराउनु भयो। आइमाईहरूले चाहन्छन्, मैले कहिले पनि ठानेको छैन, न अहिलेको न पुरानो, मैले त्यति कमजोर म छान्दिनँ। मैले मेरो आमाले धुलौटोमा चाहिँ त्यो के भन्छ उसले छेस्काले, धुलौटोमा छेस्काले लेख्न सिकाउनु भयो। त्यसपछि मैले बाँसको कलमले लेख्न सिकेँ, बल पेनले लेख्न सकेँ, फुन्टिन पेनहरू चलाउन सकेँ। गर्दा गर्दै आज मैले 2टा महाकाव्य ल्यापटपमा टाइप गर्न सकेँ, होइन। भनेपछि यो के हो त भन्दाखेरि मेरो आमाले दिएको संस्कार त्यो जरामा टेक्दै टेक्दै आफूलाई परिवर्तन गर्दै लिएर आएँ। हाम्रो पुरानो पुस्ताको चाहिँ अगेनामा सुन्ने बाउले हैकम गर्ने, बाउले के भन्थ्यो, यो अलिक तरुण छोरालाई देख्यो भने आफू 3वटा श्रीमती लिएर आएर बस्छ, ए त छोरा त बिग्रेलास् नि, अरू केटीहरूलाई आँखा लाउलास् नि भनेर बाउले झपार्छ, होइन। अनि त्यसपछि उसको उमेरले उसले बायोलोजिकल उसले चाहिँ उसले खोज्यो, होइन, खोजेपछि त उसलाई काउन्सिलिङ दिने कि झपार्ने त? त्यसकारण चाहिँ सर्वप्रथम त म त बच्चाहरूको दुःख दिन्न, म अलि के अरे उल्टो धारा बग्ने मान्छे परेँ, त्यो बच्चाहरूको मात्रै मैले दुःख छान्दिनँ। हामीले पुरानो पुस्ताले जसरी कलमबाट चाहिँ ल्यापटपमा उ गरे, त्यस्तै त्यो बेलाको उसलाई चाहिँ टेकेर हामी अहिले नयाँ पुस्तामा घुलमिल हुन सक्नुपर्छ। जस्तै आफ्नै उदाहरण दिन्छु, मेरो नाति छ, यहाँ सुने त्यसले आजकल एकदम दुःख दिइरहेछ, पढेको पनि छैन केही पनि छैन भनेर सुने। अनि मैले मेरो कुटीमा पठाइदियो भने, अनि गएर उसँग कुरा गरेपछि उसले के भन्छ, हजुर के अरे आमा You are my best friend भन्छ। अनि उसँग यति धेरै सेयर गर्छु कि विकेन्ड भएपछि अहिले उसैले इन्स्टाग्राममा जोड दिएर बेलुका सधैँ मसँग कुरा गर्छ, किनकि उसले खुलेर मसँग कुरा गर्न सक्छ, गार्जियनसँग, उसको बाबुआमासँग सक्दैन। त्यहाँ चाहिँ डिस्ट्र्याक्ट भयो जस्तो लाग्छ। बच्चालाई गाली नगर्नुहोस्, हामी परिवर्तन।
जेनेरेसन ग्याप स्वाभाविक रूपमा हुन्छ नै समय बदलिँदै गएपछि, तर एउटा पुस्ताले अर्को पुस्तासँग अन्तर्हुलन गर्ने अभ्यास सिर्जना गर्नुपर्छ। उहाँले के भन्नुभयो भने अघिल्लो पुस्ताले पनि पछिल्लो पुस्ताको लागि आफू अपडेट भइदिने र आफू उहाँहरूसँग अन्तर्हुलित भइदियो भनेदेखि अझै त्यो जेनेरेसन ग्याप कम भएर समाजले अर्को गति लिन्छ। अहिलेको अब यो त भइ नै सक्यो, यसलाई हामीले त एक्सेप्ट गर्नुको विकल्पै छैन। हिजोको जस्तो मैले जे भन्छ छोराले त्यही मान्छ अवस्था छैन, अथवा छोरीले त्यही मान्छिन् भन्ने अवस्था छैन, होइन? बदलिनुपर्छ भन्ने कुरा हो। आदरणीय प्रताप दाई, अब हामी अन्तिम अन्तिमतिर छौँ। मैले भनेको समयमा 3 मिनट बाँकी छ, त्यस हिसाबले मैले दाईसँग छोटो लिएर अनि अन्तिममा अब देव सरको कुरालाई चाहिँ त्यो कन्क्लुजिभ मन्तव्य हुन्छ, त्यो चाहिँ हामीले लिएको टाइमभन्दा थप समयको रूपमा यहाँले बुझिदिन आग्रह गर्दै उहाँको मन्तव्य पनि छोटोमै 5 मिनटमै सरले टुङ्ग्याउनुहुन्छ भन्ने अपेक्षा राख्दै म आदरणीय प्रताप विष्टज्यूमा आउन चाहन्छु। अग्रज पुस्ता र नयाँ पुस्ता बिचको यो जेनेरेसन ग्यापले समाजमा पनि कन्ट्रोभर्सीहरू त ल्याइराखेको छ, राजनीतिमा ल्यायो होइन, अरू क्षेत्रमा पनि त्यो खालको कुरा भइराखेको छ। यसमा अब म्याडमले भन्नुभयो पुरानो पुस्ता पनि सुध्रिनुपर्छ, यहाँको चाहिँ यसमा तर्क मत के रहन्छ? अब दुवै पुस्तालाई के सुझाव रहन्छ? दाइको उमेर सोधेँ है लास्टमा,
पुरानो पुस्ता ए म 64।
भनेपछि दाइ पनि अग्रज पुस्ता हुनुहुन्छ। आफूले सुध्रिनको लागि अथवा आफूले के गर्न सकिन्छ अथवा नयाँ पुस्तालाई पनि यसरी बदलिन सकिन्छ जसले गर्दाखेरि दुई पुस्ता जोडिन्छ भन्ने कुरा यहाँको सुझाव।
सबभन्दा पहिला जोड्ने कुरा भनेको चाहिँ एउटा प्रविधि पनि हो अहिलेको बेला, र हामीसँग एउटा इच्छा शक्तिको कुरा पनि हो। हामीले साना भाइ बहिनीहरूसँग, छोरा नातिहरूसँग, भाइहरूसँग बस्दाखेरि आफूलाई चाहिँ गर्व महसुस गर्नुपर्ने मनैबाट हुन्छ। तर हामीसँग एउटा भित्र एउटा जिन छ, आफूलाई ठुलो भएको महसुस गर्ने, यी भुराहरूसँग के कुरा गर्ने भन्ने जिन छ। त्यो जिनलाई चाहिँ हराउनु पर्छ, त्यो जिन चाहिँ हटाउनु पर्छ, त्यो जिनलाई हामीले हराउन सक्नुपर्छ र हामी सर्भाइभल हुन सिक्ने चाहिँ हुनु पर्यो हामी पहिला, किनभने हामी क्रमशः कमजोर बन्दैछौँ र अब आउने पुस्ता बलियो बन्दैछ भनेपछि सबैले समता गर्नुपर्छ। तर हामीसँग एउटा हट्टीपन छ, त्यो जिन छ, म बुढो अनुभव भएको, मैले जानेको, त फुच्चे होस् त फुच्ची होस् भन्ने जुन जिन छ त्यो जिनलाई मिनिमाइज गर्न सक्यौँ भने हामी घरमा, परिवारमा, समाजमा मिल्न सक्छौँ। सबभन्दा पहिला इगो नै हो। त्यो इगोले समाजमा पनि, व्यक्ति व्यक्तिमा पनि द्वन्द्व मचाएको छ, त्यही इगोले समाजमा पनि द्वन्द्व मचाएको छ, त्यही इगोले घरमा बुहारीसँग छोरीसँग हामी हेलमेल हुन नसक्ने अवस्था छ। अहिले मसँग छोरी छैन, दुईटा छोरा छन्, दुइटै बुहारी मेरो चाहिँ छोरी सर भनेर मैले फिलिङ गर्न सक्नु पर्यो, व्यवहार गर्न सक्नु पर्यो। त्यो मैले गर्न सक्छु कि सक्दिनँ? अनि मैले छोरीको माया खोज्ने हो उसँग, मैले बुहारीको माया खोज्ने कि छोरीको माया खोज्ने त मेरो व्यवहारमा हो। जस्तो म्याडमले भन्नुभयो, नातिसँग म एकदमै नाति मसँग खुल्छ, म कुरा गर्छु, ऊ चाहिँ बाबुआमासँग कुरा गर्दैन भन्नुभयो। उहाँ खुल्नुभयो, उहाँले उसको चाहिँ साइकोलोजी अध्ययन गर्नुभयो, अनि त्यसकारण नाति उहाँसँग खुल्न सक्यो, खुलस्तसँग बोल्न सक्यो। हो, हामीले पनि गर्ने कुरा चाहिँ के भन्दा हाम्रो परिवारमा छिमेकमा बच्चासँग कहिलेकाहीँ बच्चासँग खेलिदिनु पर्यो। अब हाम्रो चलन चाहिँ बच्चासँग के खेल्या भन्ने चलन छ नि त। हो, यी कुराहरू पुराना चिन्तनहरू पनि गलत छ। त्यो पुरानो चिन्तनलाई हटाउने र मैले मेरो अनुभव त छ, तर मेरो त्यो अनुभव मेरो बच्चासँग लाने र उसको अनुभव मेरोभन्दा अथाह छ, त्यो कुरा चाहिँ मैले बुझ्नुपर्छ। तर हाम्रो चाहिँ के बुझ्छौँ भने मभन्दा मेरो नाति छोरो जान्ने छैन भने बुझ्छौँ, त्यो होइन, मभन्दा धेरै जान्ने उनीहरू छन्, किन उनीहरू नयाँ पुस्ता हुन् भन्ने कुरा बुझ्यौँ भने हाम्रो समस्या हल हुन्छ। मेरो कुरा चाहिँ यति नै हो।
हवस्, धन्यवाद यहाँलाई। आदरणीय रामचन्द्र आचार्य सर, आदरणीय मुना म्याडम र प्रताप दाईलाई यो बहसमा सहभागी भइदिनु भयो, धन्यवाद दिन्छु। अब अन्तिममा आदरणीय देव सरलाई मैले अलिकति कुरा जोडेको थिएँ। नयाँ शिक्षा आएपछि यो शिक्षाले पनि नैतिक शिक्षा सिकाउन सकेन, जसको कारणले अलिकति समाज विग्रहमा गइरहेका छ, पुरानो पुस्ताहरू चाहिँ किनारीकृत भइरहेका छन् भन्ने तर्कहरू आइरहेका छ।
त्यो कुरालाई यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध हुनुभयो भएर त्यो कुरालाई पनि सम्बोधन गर्दै आजको यो बहस जिउँदा इतिहासकार जेष्ठ नागरिक भन्ने बहसलाई यहाँले आफ्नो कन्क्लुजिभ मन्तव्य, निष्कर्ष मन्तव्य राख्दै बढीमा 5 मिनट लिएर टुङ्ग्याइदिनु हुन आग्रह गर्छु। धन्यवाद।
धन्यवाद सुभाष बाबु। र वास्तवमा कुरा के भनेदेखि हामीले यो आज आँचल साहित्य कलापुञ्जले जुन आयोजना गर्यो, जेष्ठ नागरिकबाट हामीले सिक्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ नि परम्परा बनाउन खोज्यो। हामीले पुरानोबाट, पहिलेको कुराबाट सिकेर हामीले उन्नति गर्नुपर्छ र जेष्ठ नागरिकहरूलाई अथवा उहाँहरूको अनुभवलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा मैले बुझेँ, जहाँसम्म बुझेँ। र चाहिँ नि अब के त भन्दाखेरि अब यही हेटौँडामा कुनै बेलामा यस्तो थियो, भुटानदेवी हाई स्कुलमा गणित पढाउने शिक्षक थिएन। गणित पढाउने शिक्षक नभएको हुनाले सडक विभागमा काम गर्ने एउटा कर्मचारीलाई ल न स्कुलमा गणित पढाइदेऊ भन्ने स्थिति थियो। अब त्यहाँ हामीले सङ्घर्ष गर्दा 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 यो पुरानो कुरा भनेको पुरानो हाम्रो चाहिँ बितेको अशिक्षा, यो चाहिँ समाजको कुरीति सबै हटाउनुको निमित्त हामी सङ्घर्ष गर्दै जान्छौँ। यो सङ्घर्ष नै एउटा इतिहास हो। त्यो इतिहास भनेको चाहिँ नि हामीले चाहिँ बनाउने इतिहास हो, हामीले सिक्दै जाने। र अनि त्यहाँबाट चाहिँ के त भन्दाखेरि अहिले हुँदा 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 हेटौँडामा चाहिँ एउटै स्कुल थियो 2026 सालमा, त्यो 16 सालमा एउटा हाई स्कुल थियो। अहिले दर्जनौँ हाई स्कुल छ, 5-6 वटा चाहिँ कलेजहरू छ, युनिभर्सिटी छ। र भन्दाखेरि यहाँ हरेक वर्ष दसौँ हजार चाहिँ नि त्यो ग्रेजुएटहरू निस्किन्छ। तर हामीलाई अप्ठ्यारो के छ त भन्दाखेरि शिक्षा, नयाँ शिक्षा,
सर, माइक अलिकति अगाडि।
नयाँ शिक्षा चाहिँ के त भन्दाखेरि नयाँ शिक्षा त्यतिखेर लागू भयो। नयाँ शिक्षामा पनि त्यतिखेर मतलब कि प्लम्बिङहरू भयो, चाहिँ फर्निचर मेकिङहरू भयो, यस्तो यस्तो क्रियाहरू सिकाउने गर्थ्यो। तर त्यो चाहिँ के भनेदेखि नाउँ मात्रैकै थियो कि एक किसिमको नयाँ शिक्षा भनेर, र त्यति व्यवस्थित रूपमा थिएन। अहिले हामीले दुःख पाइराखेको भनेको चाहिँ के, यो समाजमा धेरै पढालेखाका विद्वानहरू निस्केका छन्, पढालेखाका ग्रेजुएटहरू निस्केका छन्, तर हाम्रो चाहिँ के त भन्दाखेरि समाजमा काममा मतलब कामयाबी शिक्षा चाहिँ नि प्रयोग भएको छैन। त्यसको निमित्त हामीले चाहिँ के भनेदेखि हामीले अब यो चाहिँ सृजनात्मक चाहिँ नि ऊ चाहिँ नि पढाइको चाहिँ नि आवश्यकता पर्यो र त्यसलाई नयाँ नयाँ कुराहरूको आविष्कारहरू चाहिँ नि गर्नुपर्छ। र अहिलेको आवश्यकता भनेको 21औँ शताब्दीको निमित्त सिपमूलक शिक्षा, हामीले सिपमूलक शिक्षा सिकाएनौँ भनेदेखि त्यो के हुन्छ त भन्दाखेरि त्यो हाम्रो समाज हामी पछिको पछि नै पर्छौँ। आज कहाँ पुगिसक्यो हेर्नुहोस्, जुन जमाना एउटा चाहिँ नि एआईले चाहिँ नि कस्तो कस्तो पहिला पहिला हामीले एउटा डिक्सनरीमा चाहिँ नि सबै माने खोज्नु पर्थ्यो। अहिले एआईले चाहिँ नि के त भन्दाखेरि यसो डिक्सनरी पल्टाइदिएर फलानुको मिनिङ के हो भनेर भन्न सक्छौँ। यस्तो जमाना आइसकेको हुनाले हामी मान्छेहरू पनि त्यत्तिकै चाहिँ नि चलाक हुनु पर्यो, सिपयुक्त हुनु पर्यो, अनि मात्र हामीले चाहिँ विकास गर्न सक्छौँ। र म के भन्न चाहन्छु भने सानो कुरा चाहिँ नि अघि हाम्रो यहाँ हेटौँडाको विकासमा पनि हाम्रो यो चाहिँ के भनेदेखि रामचन्द्र सरले 26 साल भन्नुभयो, म त 11 सालदेखि छु। 11 सालदेखि यहाँ यो 11 सालमा भीमफेदीमा ठुलो बाढी पहिरो आयो, पहिरो भयो गयो। त्यसपछि त्यहाँका मान्छेहरू सबै वरपरका गाउँहरू बस्ती सबै उजाड भयो र त्यहाँका मान्छेहरू यहाँ विस्थापित भएर आएपछि यो चितवन र चाहिँ हेटौँडाका जङ्गलै थियो, यो सबै जङ्गलै। भुटानदेवी मन्दिर जान सक्ने स्थिति थिएन। भुटानदेवी मन्दिरमा बाघ आउँथ्यो, त्यस कारणले त्यो समिलको गेटमा चाहिँ के अरे मन्दिर बनाएको छ होइन, त्यहाँ जान नसक्ने भएको हुनाले त्यस्तो अवस्थाको लागि चाहिँ के भने यहाँ काठ चिरेर टिसियन खोल्यो। टिसियन भनेको यहाँ खुलेको टिसियनमा एसियाको तेस्रो टिसियन थियो, जसले चाहिँ नि 50-60 फुट अग्लो चाहिँ काठ 5 मिनटमा चिर्थ्यो। त्यस्तो काठ चिरेर चाहिँ बनाएको काठको डङ्गुर चाहिँ कस्तो थियो त भन्दाखेरि पहाडै थियो, पहाडै। त्यो पहाडको चाहिँ नि त्यो धुलोले हामी चाहिँ के भने काठको धुलोले चाहिँ नि हामी के गर्थ्यौँ, भात पकाएर खाने गर्थ्यौँ। तर अब चाहिँ नि अब त्यो हुँदा हुँदा त्यो पनि सकिँदै गयो है। काठ पनि सबै विदेशतिर पनि गयो, रुससम्म पनि गयो, हाम्रो यहाँको काठ रुससम्म पनि गयो। र हामीले अनि दुःख पाएपछि त इन्भेस्ट गर्नु पर्यो। अनि के गर्ने त भन्दाखेरि बिजुली चाहियो, ग्यास चाहियो, यो हरेक कुराको इन्भेन्सन जुन चाहिँ हुँदै जान्छ के समाजमा परिवर्तन हुँदै गएपछि यो जेष्ठ नागरिक भनेको, जेष्ठ नागरिक इतिहास भनेको चाहिँ नि पुरानो कुराबाट सिक्दै परिवर्तन गर्दै जाने कुरा हो। हामीले पनि अब सिपमूलक शिक्षा सिकेनौँ भनेदेखि, हामीले केटाकेटीहरूलाई चाहिँ सिपमूलक बनाउन सकेनौँ भनेदेखि हामी अड्न सक्दैनौँ, अरू अरूको राष्ट्रको लागि अगाडि चाहिँ हामी टिक्न सक्दैनौँ। एउटा सानो कथा भनिदिन्छु 5 मिनटमा है। यो धेरै वर्ष अगाडि चाहिँ नि भीमफेदीमा हामी जन्मेको हो कि, त्यतिखेर चाहिँ नि के त भन्दाखेरि टिबेटियनहरू आउँथ्यो। टिबेटियनहरू चाहिँ नि गधा लिएर सामानहरू चाहिँ नि प्याउहरू चाहिँ नि बोकेर, जडीबुटीहरू बोकेर यतातिर आउँथ्यो। र चाहिँ नि जोगी जस्तो चाहिँ नि त्यो चाहिँ नि गधालेमा चाहिँ नि घन्टी झुन्ड्याएर उनीहरू डङडङ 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 ओम माने पेम भनेर आउँदै थियो। र चाहिँ नि भीमफेदीको धर्मशालामा लहरै बस्थ्यो, लहरै बसेर घाम तापेर अनि उनीहरू चाहिँ नि घाम तापेर बस्थ्यो र बक्खु लगाएको हुन्थ्यो, बक्खुमा जुम्रा हुन्थ्यो के जुम्रा, अनि त्यो जुम्रा हेर्दै जुम्रा टोक्दै खान्थ्यो। हैट जुम्रा पनि टोक्ने हो तिमीहरू भनेर भन्दाखेरि हामी त अब चाहिँ नि यही खाने हो नि, यही हामीलाई के फरक पर्छ र भनेर त्यस्तो चाहिँ असभ्य ठान्नेहरू आज कहाँ पुग्यो भन्दाखेरि त्यही ठाक्सेहरू आज हेर्नुहोस् त हाम्रो भोटपारी चाहिँ नि चिल्ला सडक बनेका छ। त्यसरी हिँड्ने ठाक्सेहरू हिजो चाहिँ नि जुम्रा खाने ठाक्सेहरू अहिले चाहिँ नि नयाँ सडकमा चाहिँ नि एकदम पिचै पिच भएको सडकमा घुमेको छ, एकदम सुट र ताई लगाएको छ। चिनमा यस्तो विकास गरेको छ, भोटमा यस्तो यस्तो किसिमको परिवर्तन भएको छ। तर हाम्रो देशमा चाहिँ नि जस्ता तस्तै छ। त्यस कारण हामीले सिक्नुपर्छ के, यो पुरानो कुराबाट सिकेनौँ भनेदेखि, इतिहासबाट सिकेनौँ भनेदेखि, पहिलेको परम्पराबाट सिकेनौँ भनेदेखि हामीले कहिले उन्नति गर्न सक्दैनौँ। अहिलेको जमानामा सिपमूलक शिक्षा, अब अहिले हिजो त्यसरी चाहिँ नि जुम्रा खाने ठाक्सीहरूले आज विश्वमा के त भन्दाखेरि अमेरिकालाई चाहिँ के भनेदेखि चाहिँ अमेरिकासँग चाहिँ तटरमम गर्न थालिसक्यो। ऊ चाहिँ नि ऊ अमेरिकालाई उछिन्ने होडमा पुगिसकेको छ। त्यस्तो चाहिँ नि शक्ति राष्ट्रमा निर्माण भइसकेको छ, त्यति धनी भइसकेको छ भन्दाखेरि हामीले पनि के त भने यतापट्टि भारत पनि त्यत्तिकै चाहिँ विकास गरिसकेको छ। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा सिकेनौँ। यो बिचको जेनेरेसनले हाम्रो चाहिँ के भनेदेखि त्यति राम्रो काम गरेन, बडो दुःख लाग्दो कुरो छ। हामीले सिक्नै पर्छ यी पुराना कुराहरूबाट र हामी परिवर्तन हुनैपर्छ। अहिले सिपमूलक शिक्षा सबैले चाहिँ सिपयुक्त हुनैपर्छ, नभएदेखि हामी पछाडि पर्नेछौँ। र यो म अन्तिममा चाहिँ नि सबैलाई हाम्रो साथीहरूले राम्रो राम्रो कुरा गर्नुभयो, पुरानो कुरा आफ्नो अनुभवहरू बताउनुभयो र खास गरेर आँचल साहित्य पुञ्जलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा हुन त अब हामी त्यति जाने बुझेका त होइनौँ, तर यस्तो बहस चाहिँ चलाउनु पर्छ, जुन बहस चाहिँ नि लिटरेरी कन्फरेन्स जस्तो किसिमको बहस जसरी पोखरामा चल्यो त्यस्तो बहस चाहिँ यहाँ चलाउन आवश्यक छ। म त एकचोटि भन्छु, बुद्ध धर्मबारे हाम्रो देशमा बुद्ध जन्मेको हो, बुद्धबारे चाहिँ एउटा चाहिँ राम्रो चाहिँ यो हाम्रै यहीँकै चाहिँ प्राध्यापक हुनुहुन्छ लुम्बिनी कलेजमा बिनाडी हुनुहुन्छ, उहाँलाई ल्याएर एकचोटि चाहिँ
बसन्त बिडारी,
बसन्त बिरारीलाई एकचोटि चाहिँ अन्तर्क्रिया गरौँ र हामीले थाहा पाउनुपर्ने कुरा कतिपय कुराहरू हामीले थाहा पाउन सकेको छैन। हाम्रो देशमा बुद्ध जन्मियो, तर हामीले बुद्धको उपदेशलाई आफ्नो चाहिँ जीवनमा अङ्गीकार गर्न सकेका छैनौँ। र यो कार्यक्रम चाहिँ राखेर अहिले चाहिँ हाम्रो नयाँ म्यामले चाहिँ जुन कार्यक्रम राख्नुभयो त्यसको निमित्त म मुरी मुरी धन्यवाद दिँदै, तपाईँहरूले चाहिँ मिठो भए पनि नमिठो भए पनि हाम्रो बहस सुनिदिनु भयो, सबैको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हाम्रो कार्यक्रम सकियो।
यो माइक राख्नु।
हामीले त माया पाउनु छ, माया चिनो,
हार्दिक आभार।
ए।
मायाको चिनो लिनु पर्यो।
बहस कार्यक्रमका सम्पूर्ण टिमलाई। अबको क्रममा मायाको।
चिनो वितरण गरिदिनु हुन आँचल साहित्य कलाकुञ्ज मकवानपुरका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै आदरणीय व्यक्तित्व प्रताप विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन बहस कार्यक्रमका सहजकर्ता सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन बहस कार्यक्रमका अभिभावक देव श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व रामचन्द्र आचार्य फुर्सदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन बहस कार्यक्रमका बहसकर्ता हाम्रा सल्लाहकार मुना अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अब हामी नाट्य कविता हेर्दैछौँ। नाट्य कविता प्रस्तुत गरिदिनु हुन अशेष मल्लद्वारा लिखित तथा निर्देशित समानता कवितालाई काव्यिक मञ्चन गरिदिनु हुनका लागि रङ्गकर्मी भिनमायाज्यूलाई हार्दिक अनुरोध गर्दछु।